भएर आउनुभयो महाराज। घरको काम त्यतिकै लथालिङ्ग छोडेर फेरि कसको घरमा के चोर्न गएको ए चोर?
म चोर होइन, मैले कसैको केही चोरेको छैन।
चोरले कहिले पनि म चोर हुँ भनेर भन्दैन। रङ्गे हात पक्रिनुपर्छ अनि मात्र थाहा हुन्छ चोर हो कि होइन भनेर।
हिजो मेरो पर्स हरायो, त्यस्तै गरी पहिला पनि यो घरबाट धेरै कुरा हराएको हुनुपर्छ।
हरायो होला नि, हाम्रो याद गर्ने बानी छैन। तपाईँको पो महत्त्वपूर्ण कागजपत्र भएर थाहा पाउनुभयो, नत्र त तपाईँलाई पनि के याद हुन्थ्यो र?
थाहा पाउने गरी नै पनि त धेरै चिज हराएको छ नि।
हो नि त्यो त, बाख्रा र कुखुराको खोरबाट कति धेरै बोका र कुखुरा हराएको छ।
घरको मान्छे नै चोर भएपछि घरबाट सामान हराउनु कुन चाहिँ ठुलो कुरा भएर? अबदेखि अलि ध्यान दिनु है माइजू, कुन दिन घरै हराउन बेर छैन।
भान्जी, तिमी सधैँ भन्ने गर्थ्यौ नि, यसलाई हामीसँगै राखेर यहाँ घरभित्र राखेर किन नखुवाएको, अनि यहाँ घरमा कोठा हुँदा हुँदै गोठालो लगाएर किन सुताएको भनेर। देख्यौ होइन, एकपटक तिम्रो कोठा के सफा गर्न लागेको थियो, के के सफा गर्ने भइहाल्छ।
हो रहेछ मामा, कुकुरलाई घिउ अनि गरिबलाई माया पच्दैन भन्थे, के भनेका होलान् जस्तो लाग्थ्यो, आज स्पष्ट भयो।
अझै घुरेर पो हेर्दैछ यो त। अब पनि केही चोरीको भेट्टायो भने नि पहिला सिधै हात काट्छु अनि बल्ल पुलिस चौकी लान्छु, बुझिस्?
गाई बाख्रालाई भोक लागिसक्यो, अहिलेसम्म एक टोको घाँस ल्याएको होइन। के काम गर्ने मन छैन? जा घाँस लिन।
भाउजू, म त हाम्रो।